अनलाइन, फेसबुक, युट्युब उपस्थित यहाँ चर्चमा पनि आउनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई जय मसीह, सबैलाई जय मसीह छ। यहाँ धेरै सामानहरू राखिएको छ, बाइबल राख्ने ठाउँ पनि छैन आज पुलपिटमा। कम्प्युटरदेखि लिएर माइक पनि दुई तिनवटा छन्। यहाँ बाइबल कहाँ राख्ने के राख्ने भइरहेको छ। आज चाहिँ हामी चर्चमै आएका छौँ अनि चर्चबाट नै कति यहाँ आइरहेको पनि होला भनेर आएको। अनि यहाँ झन्डै 25-30 जना हुनुहुन्छ। हुन्छ, मत्ती रचित सुसमाचारबाट म लगातार रूपमा अहिले हेर्दै हामी अध्ययन गर्दै आइराखेका छौँ। म त्यहाँबाट सिकाउँदै आइराखेको छु। आज मत्ती रचित सुसमाचार 7 अध्यायको यो 15 देखि 23 पदसम्मको खण्डलाई हामी हेर्नेछौँ। मत्ती रचित सुसमाचार 7 अध्यायको 15 देखि 23। मत्ती रचित सुसमाचार 7 अध्यायको 15 देखि 23 यसरी लेखिएको छ। म एकचोटि पढ्छु, तपाईँहरूसँग बाइबल छ भने तपाईँले पनि बाइबल हेर्न सक्नुहुन्छ। यहाँ बाइबलकै शीर्षकमा दिएको छ रुख र त्यसको फल। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हो। आमेन। परमेश्वरले आफ्नो वचन पढाइमा धेरै आशिष दिउन्। यहाँ रुख र त्यसको फलको विषयमा यहाँ कुराकानीहरू गरिराखेको छ। यहाँ हामीले सिक्नुपर्ने चाहिँ रुखलाई हामीले फलबाट चिन्नुपर्छ भने मानिसलाई उसको व्यवहारबाट चिन्नुपर्छ। रुखलाई उसको फलबाट हामी चिन्छौँ भनेदेखि मानिसहरूलाई त्यो झुटा शिक्षाको मानिस हो या सत्य शिक्षाको मानिस हो, त्यो चाहिँ हामीले उसको चरित्र, उसको स्वभाव, उसको आनीबानी, उसको व्यवहारबाट हामी चिन्न सक्दछौँ। यहाँ मुख्य कुरा येशूले भन्न चाहनुभएको कुरा चाहिँ परमेश्वर चाहिँ हामीको बोली रीतिथिति भन्दा पनि हामीको व्यवहारलाई विशेष उहाँ हेर्न चाहनुहुन्छ र हाम्रो व्यवहार उहाँ विशेष चाहनुहुन्छ। अङ्ग्रेजीमा भन्ने चलन छ, Jesus is more concerned about our walk than our talk भन्छ। हामीको हिँडाइलाई परमेश्वरले विशेष धेरै वास्ता गर्नुहुन्छ, त्यो विशेष त्यसलाई ध्यान दिनुहुन्छ। र हामीको मुखको बोली मात्रै होइन, त्यसलाई चाहिँ उहाँले त्यति ध्यान दिनुहुन्न। त्यसकारण अब हामीले यहाँ अहिले सिकाएको कुरा चाहिँ सिक्नुपर्ने चाहिँ हामीले मानिसहरूलाई उनीहरूको व्यवहारबाट चिन्नुपर्छ। झुटो शिक्षाका मानिसहरू हो कि या त सत्य शिक्षाका मानिसहरू हुन्, त्यो चाहिँ हामीले उनीहरूको व्यवहारबाट चिन्नुपर्छ। अब पहिलो कुरा हामी यहाँ हेरौँ, झुटा अगमवक्ताहरू भनेर भनेको छ। झुटा शिक्षकहरूबाट हामी होसियारी हुनुपर्छ, झुटा शिक्षकहरूबाट हामी होसियारी रहनु पर्दछ। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू हुन्छन्। सबभन्दा खतराको कुरा चाहिँ के हो त भन्दा सिमिलर एउटै एउटै खालको व्यक्तिहरू त्यहाँ हुन्छन् भनेदेखि चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो।
किनभने सबै एकै देखिन्छ, भित्रको कुरा देखिँदैन। अनि त्यो चाहिँ एकदमै डरलाग्दो, एकदमै गाह्रो परिस्थिति चाहिँ त्यो हुन्छ, हैन। यहाँ भनिराखेको छ भेडाको भेषमा ब्वाँसाहरू, भित्र चाहिँ ब्वाँसाहरू छन्, तर भित्र चाहिँ बाहिर चाहिँ ब्वाँसाहरू के अरे भित्र चाहिँ ब्वाँसाहरू छन्, तर बाहिरी रूपमा चाहिँ भेडाको लुगा लगाएको छ, भेडाको भेषमा आएको छ। अनि यो झुटा शिक्षाका मानिसहरूलाई पनि यो के सङ्केत दिइराखेको छ, गरिराखेको छ त भन्दाखेरि मानिसहरू हामी जस्तै भएर जयमसी पनि गर्छन्, हैन, अनि हाम्रो व्यवहार अनुसार उनीहरू सबै सिको गर्छन्, त्यही अनुसारको व्यवहार गर्न सिक्छन्, हालेलुया भन्छन्, सबै कुराहरू गर्छन्। अनि हामीलाई चाहिँ भित्रको रूप देख्न गाह्रो हुन्छ, उनीहरू कस्तो मान्छे हो भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ। बरु बाहिरको मानिसहरूबाट, बाहिरको मानिस भनेको अरू विभिन्न धर्मका मानिसहरू आयो भने हामी चिन्छौँ, हैन, फलाना चाहिँ हिन्दू धर्मको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फलाना चाहिँ बुद्धिस्ट धर्मको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, फलाना फलानाको हैन हुनुहुन्छ, हामीलाई थाहा हुन्छ, हैन, उनीहरूलाई पनि हामी कस्ता छौँ भन्ने थाहा हुन्छ। अनि त्यसमा अलग अलग नै हुन्छ र हामीले जे गर्नुपर्ने त्यो हामी गर्छौँ र साथै हैन उनीहरूको व्यवहारका कुराहरू हामीलाई थाहा हुन्छ। अनि त्यसमा हामी संलग्न हुन सक्दैनौँ भने संलग्न हुँदैनौँ। र सबभन्दा गाह्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि जब उनीहरू आफ्नै स्वभावमा के अरे हाम्रो स्वभावमा हैन बाहिर देखावटी कुराहरू गरेर जब आउँदछन्, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। क्रिस्चियनले क्रिस्चियनलाई चिन्नु गाह्रो हुन्छ, है, क्रिस्चियन नै भएर आउँदा गाह्रो हुन्छ। तर अर्कै मान्छे भएर आउँदा अनि क्रिस्चियनभन्दा फरक भएर मान्छेहरू आउँदाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि त्यो मान्छेदेखि हामी होसियार हुनुपर्छ। तर यहाँ चाहिँ के छ त, भेडाको भेषमा ब्वाँसाहरू, हैन। कतिपय यसो हैन चित्रमा तपाईँले देख्नुहुन्छ, फेसबुकमा कहाँ कहाँ पनि राखेको तपाईँले देख्नुहुन्छ, भित्र ब्वाँसाको अनुहार अलिकति देखाएर भित्र अनि बाहिर चाहिँ सबै भेडाको लुगा लगाएको छ, भेडाको भेषमा छ। अनि कुराकानी गर्ने व्यवहारका कुराहरू पनि सुरु सुरुमा सबै एकै नास अनि एकै किसिमको व्यवहार गरेको हामी पाउँछौँ। तर पछिबाट हामी थाहा गर्दै गर्छौँ के हुन्छ त, उसको बोली फरक हुन्छ, उसको व्यवहार फरक हुन्छ, उसको चरित्र फरक हुन्छ, उसको सोचाइ फरक हुन्छ, उसको कुरा गराइ फरक हुन्छ, उसको शिक्षा फरक हुँदै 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 जान्छ। त्यसपछि मात्रै हामी थाहा गर्न सक्दछौँ, है। तुरन्तै छिट्टै नै हामी थाहा गर्न सक्दैनौँ। जब ऊ एक्लै हुन्छ, जब एक्लै एक्लै कुरा गर्छ, जब बाहिर हामी त्यो मान्छेलाई देख्छौँ, उसको व्यवहार देख्छौँ, जाँड रक्सी खाइरहेको देखाउँला रे, मूर्ति पूजा गरिराखेको देखाउँला रे, झुट बोलेको देखाउँला रे, घुस खाएको देखाउँला रे, तर यहाँ हाम्रो अगाडि चाहिँ जय मसीह हजुर बाइबल बोकेर आएर अनि हामीसँग विभिन्न राम्रोसँग क्रिस्चियन कुराहरू गरिराखेको हुन्छ। त्यो भित्री कुराहरू चाहिँ सधैँ लुकाइराख्न सक्दैन, एक न एक दिन चाहिँ बाहिर आउँछ। त्यसकारण त्यो बाहिर आएकोबाट हामीले थाहा गर्नु पर्यो त्यो मान्छे चाहिँ ब्वाँसा हो, त्यो मान्छे चाहिँ झुटो शिक्षाको मान्छे हो, त्यो मान्छे चाहिँ झुटो अगमवक्ता हो। झुटो अगमवक्ता भनेको के हो त? मान्छेले झुट बोलेको जस्तो गर्दैन, बाहिरबाट उसले सत्य बोलेको जस्तो गर्छ। सत्यको प्रिटेन्ड भन्छ अङ्ग्रेजीमा, होइन, बहाना बनाउँछ। अनि तपाईँको 1% सत्य होला तर त्यसमा 99% असत्य मिसाएर बोल्छ, अथवा 5% सत्य मिसाएर अनि 95% चाहिँ असत्य मिसाएर त्यहाँ कुराहरू गर्छन्। अनि मान्छेलाई हो त उसले सत्य बोलेको थियो त, यो त राम्रै कुरा गरेको थियो, तर अति अरू चाहिँ 95% जुन कुराहरू छ अनि त्यो 95% झुट मिसाएर बोलेको अनि हामीलाई थाहै हुँदैन। सत्य कुराको अगाडि हैन अगाडि राख्छ, अनि त्यसपछि झुट कुराहरू, नराम्रा कुराहरू, अरू सबै कुराहरू चाहिँ त्यहाँ उसले बोल्दै बोल्दै मिसाउँदै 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 गरेको नयाँ विश्वासीहरूलाई, अरू विश्वासीहरूलाई थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि हामी जो जति पुराना विश्वासीहरू छौँ, प्रभु येशू ख्रीष्टलाई राम्रोसँग विश्वास गरेका छौँ, बाइबलको चरित्र, सिद्धान्त, शिक्षा हामीले बुझेका छौँ, सिकेका छौँ भनेदेखि चाहिँ हामीहरूले यो कुरालाई विचार गर्नु पर्यो है। हामी त्यो मान्छेसँग सङ्गत गर्दाखेरि त्यसले कस्तो खालको कुरा बोल्छ, कस्तो खालको व्यवहार गर्छ, कस्तो खालको काम गर्छ, कसरी त्यो मान्छे हिँड्छ, त्यो चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ। नत्र भने हामीलाई झुटो शिक्षाले राम्रो शिक्षा देखाएर होइन मान्छेहरूले उदाहरणको लागि नानीहरूलाई हैन, बिरामी हुँदाखेरि, ज्वरो आउँदाखेरि सिटामोल खुवाउनु पर्ने हुन्छ, अनि उनीहरूलाई ट्याब्लेट खुवाउनु पर्ने हुन्छ, तर खान मान्दैन। किन? त्यो चाहिँ तितो छ, एकदमै गाह्रो छ। त्यस कारणले गर्दा आजभोलि के गर्छन् त, त्यसलाई सुगर कोटेड भन्छ, त्यसलाई चक्लेटले बेरेर अथवा गुलियो बनाएर भित्र चाहिँ त्यो ट्याब्लेट राखेर अनि त्यो खान दिन्छ। हैन, त्यस्तै प्रकारले कफ सिरपहरू भयो, ज्वरोको सिटामोल भयो, झोल मिलाएको हुन्छ अनि एकदम गुलियो बनाइदिएको हुन्छ। नानीहरू चाहिँ गुलियो मनपर्छ अनि त्यहाँ औषधि मिसिएको हुन्छ। र त्यस्तो प्रकारले खासमा मानिसहरूलाई खुवाउने काम गर्दछ, हैन। भित्र चाहिँ अर्कै कुरा छ, तर बाहिर चाहिँ हैन अलिकति राम्रो असल ती कुराहरू चाहिँ देखाउने कुराहरू चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले गर्दा हामीहरू चाहिँ यो झुटा शिक्षाहरूबाट एकदमै होसियारी हुनुपर्छ। उनीहरूले 5% सत्य बोलेको लिन सक्ला, तर त्यसलाई मिसाएर बङ्ग्याएर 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 अर्कै कुराहरू उनीहरू गर्छन् भनेदेखि चाहिँ त्यो कुरा चाहिँ हामी होसियारी हुनुपर्छ। ती कुराहरूमा चाहिँ हामी होसियारी हुनुपर्छ। सत्य बोलेको हुन्छ, थोरै सुरुमा अलिकति 1%, 2%, 3%, त्यसपछि 80, 90, 95, 98% झुट मिसाएर त्यहाँ चाहिँ नराम्रा कुराहरू गरिराखेको हुन्छ। अनि हामी नयाँ मान्छे थाहै गर्दैन, ओहो के हो, सत्य त हो त, यो त राम्रो त हो त, उसले बाइबलैबाट देखाएको छ, बाइबलकै कुराहरू गरेको छ भनेर भन्छ। एकदमै डरलाग्दो कुरा चाहिँ यहाँ भेडाको भेषमा ब्वाँसाहरू नाश गर्ने, एकदमै नाश गर्ने, अरूलाई खतम पार्ने, बिगार्ने काम चाहिँ यो ब्वाँसाले गरेको हुन्छ, नाश गर्ने व्यवहार। अब यहाँ हामीले पहिलाको विभिन्न देशहरूमा पनि हामी पाउँछौँ, टेरोरिस्ट भन्छ होइन, त्यस्तै लुगा लगाएर जान्छ, मिलिटरीकै लुगा लगाएर जान्छ, अनि लुकेर बस्छ, लुकेर काम गर्छ, अनि उनीहरूकै मान्छे हो भनेर पनि भन्छ। अनि त्यसपछि फेरि अनि अरू मानिसहरूलाई, शत्रुहरूलाई मार्छन्। अरू भिन्नै मानिसहरू भएको भएदेखि चाहिँ पत्ता लगाउन सहिलो हुन्थ्यो, तर त्यही नै लुगा लगाएर त्यही नै व्यक्ति जस्तो भएर अनि त्यहाँ जाँदाखेरि चाहिँ मान्छेले पत्ता लगाउन सक्दैन। अनि त्यो चाहिँ एकदमै खतरा हो होइन। शत्रु भएर आउँदाखेरि चाहिँ सहिलो हुन्छ, तर मित्र जस्तो भएर अनि त्यहाँ शत्रुको काम गर्ने त्यस्तो कुराहरू चाहिँ एकदमै गाह्रो हुन्छ, पत्ता लगाउनु पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ यो टेरोरिस्टहरूको कुरालाई पनि हामीले याद गर्नुपर्दछ, उनीहरूबाट एकदमै होसियारी हुनुपर्दछ, नत्र भने गाह्रो हुन्छ। तपाईँहरूलाई याद छ होला, पहिला पहिलाको उखानहरू, भनाइ कथाहरू छ। चारवटा गाईहरू चाहिँ एकदमै मिलेर बस्थ्यो अरे। चारवटा गाईहरू एकदमै मिलेर बस्थ्यो, अनि बाघलाई खान डराउँथ्यो होइन, एट्याक गर्न, हमला गर्न डर लाग्थ्यो। त्यही कारणले गर्दाखेरि बाघले के भन्न आयो त भन्दाखेरि, साथीहरू म तपाईँहरूसँग साथी बन्न चाहन्छु, मित्र बन्न चाहन्छु, म साह्रै जङ्गलमा एक्लै भएँ, होइन, एक्लोपनको महसुस भयो, मलाई जिउनै गाह्रो भयो, तपाईँहरूको एकता देखेर मलाई लोभै लाग्यो, अनि तपाईँहरूको काम कुरो देख्दा मलाई लोभै लाग्यो भनेर त्यो बाघ चाहिँ एकदमै नम्र भएर, एकदमै माया लाग्दो भएर, बिचरा भएर अनि त्यहाँ गाईहरूसँग कुरा गर्न आयो। अनि गाईहरू बिचरा सोझो होइन, उनीहरूले चाहिँ के भनेछन् त भन्दाखेरि, आउनुहोस् न, भइहाल्छ नि, तपाईँ किन एक्लै बस्नु पऱ्यो र, हामीसँग मिलेर बस्यो भइहाल्यो नि, हामीसँग मिलेर खायो भइहाल्यो नि भनेर त्यहाँ त्यो गाईहरूले बाघलाई भनेछ। अनि बाघ खुसी भयो, अब उनीहरू चाहिँ साथी भयो। पहिला चाहिँ गाई, चारवटा गाई चाहिँ एकदमै मिल्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै बस्ने, एकले अर्कोलाई सहायता गर्ने, सबै कुराहरू मिल्ने, रमाइलो गर्ने कुराहरू थियो। बाघ आयो, ऊ पनि मिल्यो, अब पाँचवटा भयो, पाँचजना भनौँ होइन, हाम्रो साथी साथीको मानिसको हिसाबमा पाँचजना भयो। अब कुराकानी रमाइलो भयो, राम्रो भयो, एक हप्ता राम्रो, दुई हप्ता राम्रो, सबै भेदहरू लिँदै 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 गयो। जब एक दुई महिना बितेर गइसकेपछि चाहिँ त्यो बाघले के भन्यो थाहा छ? एउटा गाईलाई बोलाएर भनेछ, साथी यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, मलाई त आज साह्रै दुःख लाग्यो, साह्रै दुःख लाग्यो। के भयो साथी तपाईँलाई, केमा दुःख लाग्यो? तपाईँहरूको मित्रता, तपाईँहरूको एकता, तपाईँहरूको सहायता सबै एक अर्कालाई गर्ने कुराहरू मैले धेरै बाहिरबाट देखेको थिएँ।
आज मैले यस्तो कुरा एक्लै रहँदा कुरा गरेको मैले सुने। त्यो कुरा के हो त भन्दा, तिमी चाहिँ साह्रै लोभी रे फलानाले, तिमी चाहिँ एकदमै स्वार्थी रे, तिमी चाहिँ यस्तो रे उस्तो रे भनेर अनि अर्काको विरोधमा त्यो मान्छेलाई कुरा लगाइदियो, हैन। फलानाले यस्तो गर्छ उस्तो गर्छ, एकदमै ईर्ष्या गर्छ, दाह गर्छ भनेर एउटा गाईलाई बाघले सुतुक्क बोलाएर दुःख पखायो। त हुँदा त होइन, तर उसैलाई माथि उचाल्यो भने तपाईँ कति राम्रो मान्छे, हैन, तपाईँ कति राम्रो गाई, तपाईँको साथीले तपाईँको त ईर्ष्या गर्दो रहेछ, लोभ गर्दो रहेछ, स्वार्थीपनले काम गर्दो रहेछ। तपाईँले याद गर्नुहोस् त, खाँदाखेरि तपाईँतिर हेरेर त्यो गाईले पुच्छर हल्लाउँछ, अनि उसले चाहिँ झिङ्गा धपायो भने तपाईँलाई हिर्कायो, खासमा तपाईँलाई हिर्काउँदैछ त्यो अर्को तपाईँको साथीले, कस्तो नचाहिँदो गरिरहेको छ। अनि फेरि अर्को गाईलाई पनि बोलाउँछ, अनि अर्को गाईलाई पनि भन्छ, ए मलाई त दिक्क लाग्यो, तपाईँहरूको साथी बन्न आएको, भित्र त यस्तो यस्तो पो रहेछ, कस्तो राम्रो भन्ठानेको, कस्तो मित्रता छ, एकता छ, सङ्गति छ भनेर आएको, कस्तो मलाई त दुःखै लाग्यो, के भयो साथी, तपाईँको कस्तो ईर्ष्या गर्दो रहेछ, तपाईँले खाइराख्दाखेरि उसले ईर्ष्या गरेको मुखले भन्न नसकेर खुट्टा बजाएर ड्याङ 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 गरेर खुट्टा बजाएर उसको रिस देखाइराखेको हुन्छ। मलाई भन्यो नि अस्ति, बोल्न मात्र सकेको छैन मैले भनेर भन्यो। सबैलाई एउटा एउटा कुराहरू गर्दै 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 गयो। त्यसपछि त उकुस मुकुस भइरहेछ, अहिले कहिले मौका पाउँछ र म पनि बोल्छु, म पनि भन्छु भनेर त्यो गाईहरू सबैजना आफ्नो आफ्नो मनमा राखिराख्यो। अनि एक दिन आयो, अनि पुच्छरले ढ्याप हिर्काएछ, साथी धेरै भयो है, मैले सहेको धेरै भयो, कतिचोटि हिर्काउने भनेर। अब पहिला महसुसै थिएन, मतलब पनि झिङ्गा धपाएको पुच्छर त हल्लिहाल्छ होइन, सँगै एकदमै सँगै मिलेर खाएर बसेर उनीहरूलाई मतलब पनि थिएन। अनि अर्कोले भन्छ मलाई पनि थाहा छ कति ईर्ष्या गर्छ, कति रिस गर्छ, खुट्टा बजार्दै खाने होइन त भनेर अर्कोले पनि भन्न थालेछ, अर्कोले पनि त्यस्तै भन्न थालेछ होइन। अनि उनीहरू चारैवटा अब उनीहरू झगडा पर्यो। त्यसो हो भनेदेखि म तपाईँसँग बस्न सक्दैन, म पनि बस्न सक्दैन, मेरो मात्रै के हो, तेरो मात्रै के हो, म पनि जान सक्दैन भनेर चारवटा गाईहरू चारैतिर लाग्यो, एउटा पूर्व, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिण। अबदेखि म सँगै कहिले पनि बस्न सक्दैन यस्तो तालले भनेर हिँड्यो। अनि त्यहाँ बाघ चाहिँ बिचरा हेर, म आएर तिमीलाई दुःख भयो, म आएर तिमीलाई गाह्रो भयो, मलाई त कस्तो लाग्यो भने बाघ चाहिँ फेरि एकदमै नरम भएर नम्र भएर उनीहरूलाई उचालेर अनि भन्दछ, ए तपाईँहरूको एकतामा यस्तो यस्तो भयो, धेरै नरमाइलो लाग्यो मलाई पनि, कस्तोसँग सङ्गत गर्न आएछु भनेर त्यो बाघले चाहिँ भनेछ। तर भित्र मन मनबाट हाँसिरहेछ, किन अब एक्लै एक्लै राखेर अब खान पायो। अनि त्यसपछि जब चारवटा गाईहरू चारैतिर हिँड्यो, त्यसपछि एउटा एउटा टिपेर खायो। ए तँ त यस्तो पो रहेछस् भनेर भन्ने, म यस्तै त हो नि भनेर अनि त्यो गाईलाई एउटा एउटा गरी सबै त्यो बाघले खाइदियो। हामीहरूको एकताका कुराहरू, हामीहरूको मेलमिलापको कुराहरू, हामीहरूको शिक्षा सिद्धान्तका कुराहरूलाई एकदमै सोझो भएर कोही त्यस्तो झुटो शिक्षाका मानिसहरू पस्न सक्छ। 1% 5% सत्य बोलेर 95% नराम्रो कुरा मिसाएर नभए नभएको कुराहरू लगाएर नभए नभएको कुराहरू गरेर हामीलाई तितर बितर पारेर अनिपछि एक एकलाई समातेर उसले खाने, बिगार्ने, प्रभुदेखि टाढा लाने त्यस्तो काम कुराहरू चाहिँ झुटा शिक्षाका मानिसहरूले गर्न सक्छ। जसरी गाईले गर्दछ, के अरे बाघले गर्दछ, जस्तो चाहिँ ब्वाँसोले गर्दछ हैन। ब्वाँसो पनि सोझो भएर, एकदमै सोझो भएर, भेडा जस्तै भएर, साथी भएर हिँडे, अनि एक्लै एक्लै हुँदा खुस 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 गरेर खाइदिइहाल्ने, साथीहरूलाई थाहा पनि नहुने हैन, त्यतिको भिडमा थाहा पनि नहुने। अनि त्यस्तो प्रकारले चाहिँ यो ब्वाँसाले काम गर्छ, झुटो शिक्षकहरूले त्यसरी काम गर्छ। अहिले हाम्रो मण्डलीमा पनि पहिलेदेखि नै भनौँ हैन, कति मानिसहरूलाई उनीहरूले लोभ देखाएर अनि सत्य कुरा भनेर 1% देखाएर के के मिसाएर त्यसपछि झुटो शिक्षा धेरै कुराहरू दिएर हाम्रो चर्चबाट पनि मानिसहरू लगेका छन्। अब हामीले मानिसहरूको शिक्षा कमी भनौँ या प्रभुको वचन उनीहरूले नबुझेको कारणले, हामीले उनीहरूलाई बुझाउन नसकेको कारणले हो, उनीहरू चाहिँ धेरैजना झुटो शिक्षामा लागिरहेका छन्। उनीहरूलाई लोभ दिन्छ, खान दिन्छ केही समयको लागि, अनि कसैलाई मोटरसाइकल किनिदियो होला, कसैलाई घर किनिदियो होला, कसैलाई के तिर्दियो होला, स्कुलको फिस तिर्दियो होला, विभिन्न कुराहरू देखाउँछ। अनि त्यसपछि 1-2 वर्ष गरिसकेपछि छोडिदिन्छ, होइन? अनि यता न उताको हुन्छ। मानिसहरू चाहिँ लोभको कारणले गर्दाखेरि, उनीहरूको आफ्नै स्वार्थको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ झुटो शिक्षामा पनि गएका छन्। अहिले किसिम किसिमको झुटा शिक्षाहरू आएका छन्। अनि यो कुरा हामीले याद गर्नुपर्दछ। अर्को कुरा चाहिँ यो धर्मी, सत्य, असल काम गर्ने भनेर अगमवक्ता भएर मान्छेहरू आएका छन्, तर झुटा अगमवक्ताहरू है, झुटा अगमवक्ताहरू त्यसै आइराखेको छ। अब यो दुईटाको भिन्नता, सत्य असल ठिक शिक्षा र बेठिक असत्य झुट शिक्षा, हामीले त्यो चाहिँ छुट्याउन सिक्नुपर्छ, सक्नुपर्छ। अङ्ग्रेजीमा भन्छ डिस्टिङ्ग्विस, त्यो चाहिँ अलग अलग हेर्न सक्नुपर्छ हामीले। कति कुरा सत्य बोलेको छ त्यसले, कति चाहिँ मिसाएको रहेछ त, यी कुराहरू हामीले बुझ्नुपर्छ। सबैजसो झुटो शिक्षाले यही बाइबलले नै हैन चलाएको हामी पाउँछौँ। सबैजसो झुटो शिक्षाले बाइबलले चलाउने हो। अनि सबैले भन्छ होइन उसले बाइबलले चलाएको छ त, बाइबलकै कोटेसन गरेको छ, बाइबलकै उद्धृत गरेको छ, बाइबलबाट उसले सिकाएको छ, बाइबलबाट उसले बोलेको छ, तर कसरी बोल्यो त, के बोल्यो त, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। बाइबलको एउटा शब्द, एउटा बोली, एउटा सेन्टेन्स, वाक्यलाई मात्रै लिएर हैन उसले बोलेको छ कि सारांश बाइबलको कुरालाई लिएर उसले बोलेको छ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। बाइबलको सारांशको कुरा सम्पूर्ण रूपमा हामीलाई बुझाएको कुराहरू के हो? मुक्ति, अनन्त जीवन, पाप क्षमा, त्यो चाहिँ हाम्रो विश्वासमा, प्रभुको अनुग्रहमा, ख्रीष्ट येशूमा हामीले विश्वास गरेकोले पाउने कुरा हो। धर्म, कर्म, रीति थिति हैन, विधि विधान मानेर हामी धर्मी हुने, मुक्ति पाउने, पाप क्षमा पाउने होइन। ख्रीष्ट येशूको मृत्युमा, ख्रीष्ट येशूको बलिदानमा हामी विश्वास गरेको कारणले गर्दाखेरि हामीले मुक्ति पाउने हो। हामीलाई एफिसी 2 अध्यायको 8 र 9 पद हैन त्यहाँ सफासँग भनेको छ। अनि 9 पदमा भन्छ कसैको कुनै पनि काम कुराहरूले होइन, नत्र भने मान्छेले घमण्ड गर्थ्यो, तर प्रभुको अनुग्रह कृपामा हामीले विश्वास गरेको कारणले गर्दा हामीले मुक्ति पाएका हौँ, हामीले उद्धार पाएका हौँ। योभन्दा बेसी मानिसले कुरा गर्न आउँछ, याकुबको कुरा चलाएर, अरूहरूको पद चलाएर हैन, यो विश्वास मात्रैको कुराले मुक्ति पाउँदैन। काम बिनाको विश्वास भनेको त मरेतुल्य हो। मरेतुल्य भनेको के हो? काम गर्दैन, मतलब छैन, यस्तो भनेर उनीहरूले सिकाइदिन्छ। एउटा पदलाई लिएर त कुन सन्दर्भमा किन याकुबले त्यो भनेको, ती कुराहरू चाहिँ मानिसले विचारै गर्दैन, मतलब पनि राख्दैन हैन। त्यस कारण एकदम याद गर्नुपर्छ, बाइबलको सम्पूर्ण भागलाई हामीले विचार गर्नुपर्छ, बुझ्नुपर्छ। अनि किन चाहिँ त्यो याकुबले त्यो भन्यो त? एफिसी 2 अध्यायको 8 र 9 पदले किन भन्यो त्यो? एफिसी 1 अध्यायको हैन हामीले 1 देखि 14 पदसम्मलाई हेऱ्यौँ भने त्यसले के भन्छ? 2 अध्यायको 1 देखि 10 पदले के भन्छ? यी कुराहरू चाहिँ हामीले बुझिराख्नु पर्यो र कतिपल्ट हामीले उनीहरूलाई बुझाउनु पर्ने कुरा पनि हुन्छ। यदि हामीले बुझाउन सकेनौँ, उनीहरू मानेन भने पावलले भन्दछ त्यस्तोहरूसँग सङ्गत नै नगर, त्यस्तोसँग कुराकानी नै नगर, त्यस्ताहरूसँग वाद विवादै नगर, त्यो मूर्खता हुन्छ, मूर्खता हुन्छ। उनले तपाईँलाई जहिले पनि के भन्छ त, तपाईँले बाइबल बुझ्नुभएको छैन, तपाईँले बाइबलै बुझ्नुहुन्न भन्ने मात्रै कुरा चाहिँ मानिसहरूले गरेको हामी पाउँछौँ। त्यस कारण एकदम होसियारी हुनुपर्छ झुटो शिक्षाहरूसँग चाहिँ हामी। उनीहरूको बोली र कामले नै सत्य र झुटको प्रमाण गर्दछ। एउटा चाहिँ बोली र अर्को चाहिँ काम। उनीहरूको बोली अनुसारको काम हुँदैन है, बोली अनुसारको काम हुँदैन। तैपनि हामीले बोली पनि चेक गर्नु पर्यो, उनीहरूको व्यवहारको काम कुरा पनि हामीले चेक गर्नुपर्छ, अनि मात्रै त्यो झुटो शिक्षा हो या होइन भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। मानिसहरूले आफूले विश्वास गरेको जुन सिद्धान्त छ, विश्वास गरेको बाहेक उनीहरूले व्यवहारमा काम गर्न सक्दैन अरे। जे तपाईँको मनमा विश्वास छ, तपाईँले जे कुरालाई ठिक छ भनेर मान्नुभएको छ, त्यो तपाईँ गर्नुहुन्छ, त्योभन्दा बाहिरको काम तपाईँले गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि उनीहरूले जे कुरालाई विश्वास गरेको छ त्यो कुरा काममा प्रकट हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूको कामलाई हामीले चेक गर्नुपर्छ, उनीहरूको कामलाई हामीले विशेष गरी चाहिँ जाँच गर्नुपर्छ।
अनि मात्रै उनीहरू को हो भन्ने कुरा हामी पत्ता लगाउन सक्दछौँ। अब यहाँ एउटा उदाहरण दिएको छ, जो चाहिँ रुखको विषयमा छ, होइन? असल रुख र खराब रुख। यहाँ भनेको छ खराब रुखबाट असल फल फलाउन सक्दैन है। अर्को चाहिँ असल रुखबाट पनि खराब रुख फल फलाउन सक्दैन भने खराब रुखले पनि फेरि असल फल फलाउन सक्दैन। खराबले असल फल फलाउन सक्दैन, असलले खराब पनि फल फलाउन सक्दैन। खराबले असल सक्दैन, असलले खराब सक्दैन। त्यसकारण त्यो त जस्तो रुख छ त्यस्तै कुराहरू उसले गर्दछ। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्ने कुरा, अघि भनेको कुरा चाहिँ के हो त, रुखलाई हामी कसरी चिन्छौँ? रुखलाई हामी उसको फलबाट चिन्छौँ। म चाहिँ त्यति रुख चिन्दिनँ, होइन? कति पातहरूले मान्छेले पातैबाट पनि रुख चिन्छ। अब सुन्तलाको बोट, जामिरको बोट, त्यस्तै प्रकारले भनौँ यो कागतीको बोट, मलाई त त्यस्तै त्यस्तै लाग्छ। पातहरू हेर्दा कुन हो कुन हो, फल नफलेसम्म म थाहा गर्न सक्दैन, होइन? कति मानिसहरूले पनि क्रिस्चियन त क्रिस्चियन, कस्तो खालको क्रिस्चियन त, बाइबल त बोकेर आएको छ, जय मसीह त भनेको छ, तर उसको व्यवहारबाट, उसको चरित्रबाट अनि उसको कुराकानीबाट हामी थाहा गर्छौँ कि त्यो मान्छे चाहिँ झुटो शिक्षा हो। किनभने उसले विश्वास गरेको बाहेक, उसले सिकेको सिद्धान्त बाहेक उसले अर्को शिक्षा दिन सक्दैन, अर्को कुरा गर्नै सक्दैन। अनि त्यो नै उसले फलको रूपमा प्रकट गरिराखेको हुन्छ। त्यसकारण हामीहरूले चाहिँ त्यसको फल के हो त, त्यसको चरित्र के हो त, त्यसको स्वभाव के हो त, त्यसको आनीबानी के हो त, त्यो कुरा चाहिँ हामीले राम्रोसँग जाँच गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। यहाँ भनिराखेको छ, त्यसै गरी हरेक असल रुखले असल नै फल फलाउँछ है, राम्रो रुखले राम्रै फल फलाउँछ, तर खराब रुखले भने खराब फल फलाउँछ। खराब रुखले खराबै फल फलाइराखेको हुन्छ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले नै असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ। अब रिजल्ट, नतिजा चाहिँ के हो त भन्दाखेरि जसले खराब फल फलाउँछ, असल फल फलाउँदैन, न्यायको दिन आउँछ, त्यो मान्छेलाई काटेर फालिन्छ। अनि एउटा चित्रण दिएको छ, त्यो रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। त्यो झुटा अगमवक्ताहरूलाई उनीहरूको फल, चरित्र, स्वभाव, व्यवहारबाट हामीले चिन्नुपर्छ है। उनीहरूले गरेको काम कुरोबाट हामीले चिन्नुपर्छ। अनि परमेश्वरले एउटा वार्निङ दिनुभएको छ, चेतावनी दिनुभएको छ। त्यो के हो त भन्दा यिनीहरूलाई चाहिँ काटेर ढालिन्छ, आगोमा फालिन्छ। चित्रण चाहिँ नरकमा फालिन्छ। उनीहरूको व्यवहार, उनीहरूको जीवन, सबै कुरालाई परमेश्वरले न्याय गर्नुहुन्छ अनि त्यो अनुसार उनीहरूलाई व्यवहार गरिन्छ। प्रभुले न्याय गर्नुहुन्छ अनि त्यो मानिसहरूलाई नरक पठाउने काम कुराहरू गर्दछ। अब यो हामीहरूको निम्ति पनि एउटा चेतावनीको कुरा छ, यो हामीहरूकै निम्ति पनि एउटा वार्निङ यहाँ हामीलाई छ। होइन, हामीले कस्ता फल फलाइराखेका छौँ, हामीले नजानेको कारणले हो भने प्रभुले क्षमा दिनुहुन्छ, तर हामीले जानी जानिकन प्रभुको शिक्षालाई एकदमै बिगार्ने, बङ्ग्याउने, आफ्नो मन परी गर्ने त्यस्तो हामीले गरिराखेका छौँ भने चाहिँ हामी होसियारी हुनुपर्छ। हामी पनि झुटो शिक्षामा गर्न सक्दछौँ। अर्को कुरा अब हामीले सोच्नुपर्ने चाहिँ के त बाइबल अनुसारको शिक्षा हामीले लिइराखेका छौँ या त हामी दिने मान्छेहरू पनि दिइराखेका छौँ? हामीले बाइबलको अनुसार कुरा गरिराखेका छौँ कि बाहिरको कुराहरू धेरै गरिराखेका छौँ? यो चाहिँ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। अब दोस्रो कुरा चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ नहोस्, होइन, अङ्ग्रेजीमा मिसअन्डरस्ट्यान्डिङ, मिसलिडिङ भन्छ। यो भुल विचार, भुल कुराहरूले हामीलाई पर नलैजाओस्। अनि त्यो चाहिँ के हो त भन्दा यहाँ मलाई प्रभु प्रभु भन्ने मानिसहरू सबै स्वर्ग जान सक्दैन। येशूलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्ग राज्यमा प्रवेश पाउने छैन, प्रवेश गर्ने छैन भनेर भनेको छ। कसलाई भनेको यो? यही झुटो शिक्षाका मानिसहरूलाई जोडेर प्रभुले भन्नुभएको हो।
प्रभु त भन्छन्, तर काम कुराहरू अर्कै छन्। विभिन्न कामहरू गरिराखेका छन्, आश्चर्य काम पनि गरिराखेका छन्। यहाँ तपाईँले पढ्नुहोस् त, हेर्नुहोस् त के भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। 21 पदबाट, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। परमेश्वर पिताको इच्छा पालन गर्ने मान्छे मात्रै स्वर्गमा प्रवेश गर्न पाउनेछ। परमेश्वर पिताको इच्छा के हो त? परमेश्वर पिताको आज्ञा पालन गर्ने भन्ने कुरा के हो त? त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। परमेश्वर पिताको इच्छा, योजना र उहाँको आज्ञा पालन गर्नुपर्ने कुरा बाइबलमा धेरै कुरा बुझाएको छ, जुन चाहिँ अगमवक्ताहरूबाट परमेश्वरले धेरै प्रकारले बोल्नुभयो। मसीह आउँदै हुनुहुन्छ, ख्रीष्ट येशू आउँदै हुनुहुन्छ, उहाँ बलिदान हुनुहुनेछ, उहाँको शिक्षा यस्तो हुनेछ, उहाँको चरित्र यस्तो हुनेछ, उहाँ यसबाट फलानबाट जन्मिनेछ, उहाँ काम गर्नेछ, मृत्यु हुनेछ, तेस्रो दिनमा बौरी उठ्नेछ। यी विभिन्न कुराहरू। अनि के को लागि? सारा संसारको मानिसलाई उद्धार गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा पठाउनु भएको, उहाँ आउनुभएको, येशू ख्रीष्ट आउनुभएको। त्योभन्दा बाहेकको कुराहरू मानिस जब गर्दछन् भने पुरानै शिक्षालाई लिएर, पुरानै करारका कुरालाई लिएर अहिले हामी फेरि वर्षको एकचोटि मात्रै निस्तार चाड मान्ने, प्रभु भोज गर्नु हुँदैन, क्रिसमस मान्नु हुँदैन, गुड फ्राइडे मान्नु हुँदैन, पेन्टिकस्ट डे मान्नु हुँदैन, पाम सन्डे मान्नु हुँदैन, खजुरको आइतबार मान्नु हुँदैन। यस्ता धेरै झुटा शिक्षाका मानिसहरू अहिले आइराखेका छन्। त्यसकारण एकदमै होसियारी हुनुपर्छ। उनीहरूको एउटा शब्दले, उनीहरूको एउटा बोलीले तपाईँले थाहा पाउनु पर्यो त्यो मान्छेले के भन्दैछ। बाइबलमै भएको कुरा किन गर्नु हुँदैन? झन् त्यसलाई त अङ्ग्रेजीमा भन्छ लाइभ, जीवित बनाउँछ। जब हामी क्रिसमस मनाउँछौँ, ख्रीष्ट येशूको जन्मदिनको सम्झना गर्दछौँ। जब हामी गुड फ्राइडे मनाउँदछौँ, ख्रीष्ट येशूको मृत्युको सम्झना गर्दछौँ, हामीलाई अझ ताजा बनाउँदछ। पाम सन्डे भनेर भन्छ, खजुरको सन्डे आइतबार मनाउँछौँ, ख्रीष्ट येशू मर्नुभन्दा एक हप्ता अगाडि कसरी यरूशलेम प्रवेश गर्नुभयो गधामा चढेर, कसरी खजुर ओछ्याएर स्वागत गरेको थियो, राजाहरूका राजा आउँदै हुनुहुन्छ, हालेलुया भनेर त्यो घोषणा गर्थ्यो। सत्य कुरा हो। त्यो कुरालाई सम्झना गर्नु किन हुँदैन? इस्टर सन्डे प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन उहाँ जीवित हुनुभएको, प्रमाणित प्रभु हुनुभएको, मुक्तिदाता भनेर प्रमाण गर्नु, मसीह भनेर प्रमाण गर्नु, परमेश्वरको पुत्र भनेर प्रमाण गर्नुभएको कुरालाई किन मान्नु हुँदैन? त्यो पनि हुँदैन भन्ने कुराहरू। अनि प्रभु भोज पनि हामीले महिनाको एकचोटि गर्ने गरेका छौँ। उनीहरूले भन्छ होइन यो वर्षको एकचोटि मात्रै गर्नुपर्छ। कहाँ जोडेको त्यो भन्दाखेरि इजरायलीहरूलाई मिश्र देशबाट फर्काएर ल्याउँदाखेरिको त्यो अखमिरे रोटी खाएको, निस्तार चाड मानेको कुरालाई अब अहिले यहाँ मान्नुपर्छ भन्छ। यस्ता यस्ता झुटा शिक्षाका मानिसहरू अहिले धेरै आइराखेका छन्। त्यस्ता मानिसहरूलाई यहाँ भन्छन्, यिनीहरूले प्रभु प्रभु त भन्छन्, परमेश्वर पिताको इच्छा, परमेश्वर पिताको योजना उद्देश्य, परमेश्वर पिताको इच्छालाई यिनीहरूले पालन गरेको छैन, आज्ञा पालन गरेको छैन। यस्ता मानिसहरूलाई म भन्दछु, म कहिल्यै पनि चिनेको छैन, कहिले पनि प्रभुको सम्पर्कमा पनि आएको छैन। No relationship at all, no contact at all. त्यो पुरै कहिले पनि सम्बन्ध, सङ्गति, भेटघाट कहिले पनि भएको छैन। तर उनीहरूलाई लाग्छ उनीहरूले गरिराखेको छु भनेर, होइन, गरिराखेको छु भने जस्तो उनीहरूलाई लाग्छ। त्यस्तो व्यक्तिलाई एउटा ठुलो चेतावनी, ठुलो सावधानी यहाँ हामीलाई बताइराखेको छ। मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अहिले पोखरादेखि लिएर यता धेरै गोर्खातिर, लमजुङकोतिर पनि सच्चाइकाहरू फैलिराखेका छन्, तपाईँ हामीलाई थाहा छैन। सच्चाइकोहरूले पनि निको पार्ने काम धेरै गर्छन्। येशूको नाममा धेरै निको पनि भएका छन्, येशूको नाममा निको भएका छन्, अगमबानी गर्छन् रे, अनि अन्य भाषाहरू बोल्छन्, अनि एकदमै बाइबलबाटै शिक्षा दिन्छन्। तर मूर्ति पूजा गरे पनि हुन्छ, जाँड सिकाए पनि हुन्छ, चारवटा स्वास्नी ल्याए पनि हुन्छ, पहिलो गए पनि हुन्छ, अनि जे गरे पनि हुन्छ, आफ्नो आफ्नो धर्ममा आफै बस्या हुन्छ, तर बाइबल पढ्ने, येशूलाई मान्ने, यस्तो यस्तो गर्नुपर्छ। यी विभिन्न कुराहरू, नचाहिँदा वाहियात कुराहरू सिकाइराखेको हामी पाउँछौँ। सच्चाइकाहरू अहिले धेरै बढिराखेका छन्। कति समातेर किसिम किसिम पनि गर्यो गाउँलेहरूलाई, होइन? यिनीहरू चाहिँ ढोङ्गीहरू, क्रिस्चियनको नाम यिनीहरूले यस्तो यस्तो गर्दैछन्, सजिलो सजिलो बाटो भनेर देखाएर क्रिस्चियन बनाउँदैछन् हाम्रो गाउँकोहरूलाई भनेर त्यसरी कुटेको पिटेको विभिन्न कुराहरू गरेको पनि हामी पाउँछौँ। परमेश्वरको इच्छा पालन नगर्ने, परमेश्वरको योजना पालन नगर्ने, परमेश्वरको वचनलाई हैन आज्ञाकारितामा पालन नगर्ने व्यक्तिहरू यहाँ त्यही नै भनिराखेको छ। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? हामीलाई पनि एउटा डरको होइन, एउटा वार्निङ दिएको, चेतावनी दिएको कुरा हामी पाउँदछौँ। अगमबानी बोलेका थिएन र तपाईँको नाउँमा हामीले वचन दिएका थिएन र तपाईँको नाउँमा हामीले के निको पारेका थिएन र तपाईँको नाउँमा भूतात्माहरू धपाएका थिएन र तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गरेका थिएनौँ र भनेर 22 पदमा भन्दछ। काम त गरेको रहेछ। हामीले बाहिरबाट हेर्ने हो भने तिनीहरू जस्तो आत्मिकी मान्छे, तिनीहरू जस्तो धर्मी मान्छे, तिनीहरू जस्तो शक्तिशाली मान्छे, भूतात्मा निकाल्न सक्ने, अगमबानी बोल्ने, अन्य भाषा बोल्ने, आश्चर्य आश्चर्य काम गर्ने, शक्तिशाली कामहरू गर्ने, त्यस्तो व्यक्तिहरू त कसरी नन क्रिस्चियन हुन सक्छ? त्यस्तो व्यक्ति चाहिँ कसरी चाहिँ स्वर्ग जान पाउँदैन? यो त अचम्मको कुरा भयो यो त। अनि के गर्ने त? के त्यसमा भूतात्मा ननिकालौँ, अगमबानी नबोलौँ, प्रभुको शिक्षा नदिउँ, अगमबानी नगरौँ, हैन, आश्चर्य कामहरू शक्तिशाली काम नगरौँ, के त्यो भने हो त? त्यस कारण मैले अघि सुरुमा भनेको हामीलाई मिसलिडिङ, मिसइन्टरप्रिटेसनको कुरा, मिसअन्डरस्ट्यान्डिङको कुरा नहोस्। तपाईँ अगमबानी बोल्न सक्नुहुन्छ, तपाईँले आश्चर्य काम गर्न सक्नुहुन्छ येशूको नाउँमा, अनि तपाईँले भूतात्माहरू पनि धपाउन सक्नुहुन्छ, बिरामीलाई निको पार्न सक्नुहुन्छ, तर जेन्युइन, अङ्ग्रेजीमा जेन्युइन भन्छ, साँचो भित्रदेखिको विश्वासी हुनुपर्छ। तब तपाईँको काममा तपाईँको विश्वासलाई साथ दिन्छ, तपाईँ मुक्ति पाउनुहुन्छ। तपाईँले प्रभु प्रभु भन्दाखेरि, त्यस्तो काम गर्दाखेरि पनि प्रभु प्रभु भन्नेहरू पनि स्वर्ग जान सक्छ। तर कस्तो मान्छेहरू प्रभु प्रभु भन्दा पनि स्वर्ग जान सक्दैन नि त भन्दाखेरि जसले परमेश्वरको इच्छालाई पालन गर्दैन, आज्ञाकारी हुँदैन, जसले परमेश्वरको योजना उद्देश्यलाई बङ्ग्याउँछन्, जसले नराम्रा काम गरेर सिकाउँदै हिँड्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ भनेको छ, मलाई प्रभु प्रभु भन्नेहरू धेरै छन्, मेरो नाउँमा धेरै फाइदा उठाएका छन्, मेरो नाउँमा उनीहरूको नाउँ माथि ल्याएका छन्, पद पाएका छन्, पैसा पाएका छन्, सबै कुरा गरेका छन्, तर मलाई व्यक्तिगत रूपमा यिनीहरूले चिनेको छैन, म पनि यिनीहरूलाई चिन्दैन, मसँग सम्बन्धै छैन, मलाई यिनीहरूले साँचो भित्र हृदयबाट विश्वास गरेको पनि होइन, ग्रहण गरेको पनि होइन, काम त गरेर गएको हो, काम त गएको हो। प्रेरितको 19 अध्यायमा के भन्छ त्यहाँ? प्रेरित 19 अध्यायमा पनि हैन, पावलको रुमाल छुवाएर लाँदा पनि निको भएको देखेर, येशूको नाउँमा कामहरू भएको देखेर त्यहाँ स्क्वास भन्ने एकजना हैन प्रधान पुजारी थियो। प्रधान पुजारीका 6 जना, 7 जना कि 6 जना त्यहाँ छोराहरू थिए हैन, 5 जना 6 जना, 6 ए 7 जना रहेछ, 7 जना छोराहरू रहेछ। उनीहरू चाहिँ के गर्थ्यो त भन्दा येशूको नाममा भूतात्मा निस्के, येशूको नाममा बिरामी निको होइजा, येशूको नाम यो गर त्यो गर, येशूको नामहरू गर्दै हिँडेका थिए हैन। बार जिजस भन्ने, बार येशू भन्ने पनि हामी प्रेरितको 13 अध्यायमा पनि पाउँछौँ, तर त्यो त जादुगर हो हैन, जादुगर हो, उसले पनि गर्दै हिँडेको त थियो। अचम्म अचम्म काम गरेर त भूतात्मा धपाउनेहरूले पनि, झाँक्रीहरूले पनि गर्छन्, विभिन्न कामहरू गरेको हामी देख्दछौँ। अनि त्यहाँ चाहिँ के भनेको छ त प्रेरित 19 अध्यायमा आएर, म पावललाई चिन्छु, म येशूलाई चिन्छु, तिमी चाहिँ को हो भनेर भूतात्माले पनि झम्टेर त्यो व्यक्तिलाई नाङ्गै पारेर हैन, अनि सबै यिनीहरू नाङ्गै भागाभाग भएको कुराहरू हामी पाउँदछौँ। समय आउँछ जान्ने बुझ्नेले त्यो भूतात्मा आफैले पनि त्यसलाई नाङ्गै पारेर बेइज्जत गर्ने समय पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। मानिसहरूले प्रभुको नाम लियो, येशूको नाम लियो हैन, अचम्मको काम गर्यो, अगमबानी गर्यो, अन्य भाषा बोल्यो, आश्चर्य कामहरू गर्यो, बिरामी निको पारेर भूतात्मा निकाल्ने काम गर्यो, यस्तो काम त कसले गर्न सक्छ? यो त धेरै आत्मिकीले मात्र गर्न सक्छ, यो त साँचो क्रिस्चियनले मात्र गर्न सक्छ, अरूले चाहिँ गर्नै सक्दैन।
यस्तो खालको विचारहरू चाहिँ मानिसमा आउन सक्छ। तर होसियार, उसको व्यवहार कस्तो छ? भूतात्मा त निकालिरहेछ, दुई त स्वास्नी रहेछ, आश्चर्य आश्चर्य कामहरू त गरिरहेको छ, जहाँ खाएर हिँडिरहेछ, किसिम किसिमको कुराहरू त गरिरहेको छ, मूर्ति पूजा गरेर हिँडिरहेको छ। के हो त्यसको विश्वास? के गरेको हो त्यो? बाहिरभित्र होइन, बाहिर एउटा कुरा, भित्र अर्को कुरा। त्यस्तो खालको मानिसहरूलाई यहाँ प्रभुले के भन्नुहुन्छ भने बाहिरबाट शक्तिको लागि, भूतात्मा निकाल्नुको लागि, होइन, प्रयोगको लागि येशू नाम चाहिँ चलाएको छ। पहिला पहिला भन्थ्यो नि माओवादी, खाओवादी, के के वादी आयो, अनि उनीहरूको माओवादीको नाउँमा माओवादीलाई बेइज्जत गर्नको लागि खाओवादीहरू धेरै उनीहरूको नाउँमा धेरै होइन तर्साउने, पैसा लिने, यी विभिन्न कुराहरू गरेको हामी पाउँछौँ। अनि उनीहरू आफैले पनि पछि कारवाही गरेको पनि हामी पाउँछौँ। त्यस्तै खालको येशूको नामलाई चलाएर, येशूको नामलाई प्रयोग गरेर आफ्नो स्वार्थको लागि, पैसा कमाउनुको लागि, नाम कमाउनुको लागि, आफू ठुलो हुनुको निम्ति विभिन्न कुराहरू गरी हिँडेको हामी पाउँछौँ। त्यस कारणले गर्दा हामीहरू एकदमै होसियारी हुनुपर्छ। त्यस कारण निको भयो भन्दैमा, भूतात्मा निकाल्यो भन्दैमा, अगमबानी बोल्यो भन्दैमा तपाईँ त्यसको पछि लाग्ने होइन। त्यसको व्यवहार कस्तो छ, त्यसको बोली कस्तो छ, त्यसको शिक्षा कस्तो छ, तपाईँले त्यो जाँच गर्नुभएको छ? तपाईँले लोभ देखाउला, तपाईँको नानीहरूको स्कुल फिस तिर्देला, तपाईँको घरबार तिर्देला, तपाईँलाई मोटरसाइकल किनिदेला, तपाईँलाई के के गरिदेला केही समयको लागि। के ऊ बाइबल अनुसारको परमेश्वरको शिक्षामा त्यो मान्छे हिँडेको छ? त्यो चाहिँ तपाईँले चेक गर्नुपर्छ, विचार गर्नुपर्छ। मेरो पास्टरसँग भेट्नुहोस् न, मेरो अगुवाहरूसँग, एल्डर डिकनसँग भेट्नुहोस् न, म चिनाइदिन्छु नि, म एक्लै मात्र भनेर के गर्ने होइन? अझ मेरो अरू पनि साथीहरू तपाईँको राम्रो शिक्षा हो भने त म सबैलाई ल्याउन चाहन्छु, आउनुहोस् न कुरा गरौँ भनेर तपाईँ हामीले भन्न सिक्नुपर्छ। हाम्रो चर्च मेम्बर पनि एकदमै स्वार्थी भएर लुकेर लुकेर झुटो शिक्षामा गएका छन्। कतिपल्ट त रिस पनि उठ्छ, रिस उठेर के गर्ने होइन, कस्तो नबुझेको, आफ्ना पास्टर लिडरहरूसँग पनि सम्पर्क राख्दैन, भित्रभित्र लुकी लुकी होइन सबै कामहरू गरिराखेको हुन्छ। कस्तो खालको विश्वासीहरू हो, के विश्वास गरे हो, के बाइबल पढ्या हो? दसौँ बिसौँ तिसौँ वर्ष भइसकेको छ, तैपनि फेरि झुटो शिक्षामै मान्छे लागेर हिँडिराखेका छन्। के हो यो ताल? यस्ता व्यक्तिलाई यहाँ भनेको छ, मलाई प्रभु प्रभु भन्नेहरू, म यिनीहरूलाई भन्दैछु कहिल्यै पनि चिनेको छैन। Never, I never know you. Never भनेको के हो? कहिले कहिले सम्पर्क पनि भएको छैन, सम्बन्ध पनि भएको छैन, चिनेको पनि छैन। तर मान्छेले नाम चलाएर चाहिँ गरिराखेको छ। यहाँ पुलिसहरू, मिलिटरीहरूले पनि होइन लुट्ने समयमा ड्रेसअप बनाएर के के गरेर अनि उनीहरूले चाहिँ लुटेको, अनि तिनीहरू चाहिँ त्यो जागिरमा छैन। त्यस्तो पनि हामीले न्युजमा सुन्यौँ। त्यस्तो काम गर्नु पनि हुन्छ। नक्कली मिलिटरीहरू, नक्कली पुलिसहरू यस्तो यस्तो भनेर बनाएछ, सबै ट्याकटुक बनाएछ, अनि पास होइन त्यो देखाउँछ, त्यसपछि सबै लुटेर लाने। यो धेरै कामहरू त्यस्तो पनि गरेको हामी। यस्ता अगमवक्ताहरू, यस्ता झुटा शिक्षाहरू, यस्तोलाई प्रभुले भन्नुहुन्छ म तिमीलाई कहिले चिन्दैन। हामी त्यो ऱ्याङ्कमा, त्यो समूहमा हामी नपरौँ। त्यस कारण मैले भने अघि मिसलिडिङ, मिसअन्डरस्ट्यान्डिङ, भुल विचार, भुल सोचाइ नहोस्। हामीले अगमबानी बोल्नु हुँदैन क्या हो, हामीले शिक्षा दिनु हुँदैन क्या हो, भूतात्मा निकाल्नु हुँदैन क्या हो, होइन? यस्तो कुरा चाहिँ होइन। बिरामीलाई निको पार्नु हुँदैन क्या हो, होइन। भूतात्मा निकाल्नेलाई, शक्तिशाली काम गर्नेलाई, बिरामी निको पार्नेलाई, आश्चर्य काम गर्नेलाई त्यस्तो चाहिँ स्वर्ग जान पाउँदैन भनेको हो होइन। यो मिसलिडिङ, मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन। त्यस्तो गर्नेहरू पनि जान पाउँछ, तर ख्रीष्ट येशूलाई साँचो व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर जानेर बुझेर भित्र हृदयबाट ग्रहण गरेको हुनुपर्छ। प्रभुसँग उसको सम्बन्ध हुनुपर्छ, प्रभुसँग उसको सङ्गति हुनुपर्छ। अनि त्यो मान्छेलाई अगमबानी बोले पनि ठिक हुन्छ, भूतहरू निकाले पनि ठिक हुन्छ, शक्तिशाली कामहरू गरे पनि ठिक हुन्छ। प्रभु भने पनि प्रभु नै हो नि हाम्रो प्रभु त। अनि प्रभु नभने के भन्ने, होइन? प्रभु येशू भनेर हामी प्रार्थना गर्छौँ, उहाँलाई प्रभु भनेर पुकार्छौँ। के प्रभु भन्न नहुने भने हो? भूतात्मा निकाल्नु हुँदैन भने हो? त्यस्तो निकाल्नेहरू सबै झुटो शिक्षा भने हो? होइन। तर उनीहरू चाहिँ भन्छन्, तर प्रभुलाई आदर दिँदैन, इज्जत दिँदैन, सबै क्रेडिट भन्छ नि, सबै के भन्छ क्रेडिटलाई, आफ्नै नाम चम्काउने, सबै क्रेडिट आफै लिने, मैले गरेको, म यस्तो हुँ, मेरो शक्ति छ, हैन, फलाना मैले निको पारेँ, फलानाको भूतात्मा मैले निकालिदिएँ, यस्ता यस्ता आफै क्रेडिट लिने, आफै ठुलो हुने, आफै शक्तिशाली देखाउने, यस्ता खालका व्यक्तिलाई भनेको, झुटा शिक्षाका मानिसलाई भनेको। त्यस्ता झुटा शिक्षाका मानिसहरू जो प्रभु प्रभु त भन्छ आफ्नो स्वार्थको लागि, आफ्नो कामको लागि, त्यस्ता व्यक्तिलाई प्रभुले भन्नुहुन्छ म चिन्दैन, कहिले पनि चिन्दैन। अनि त्यो रुख ढाले जस्तै यिनीहरूलाई ढाल्छ, आगोमा फालिदिन्छ, नरकमा यिनीहरूलाई फालिदिन्छ। यो कुरा चाहिँ यहाँ बताएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले यो व्यक्तिहरूलाई राम्रोसँग चिन्नुपर्छ। साँचो विश्वासी स्वर्ग जान पाउँछ, तर नक्कल विश्वासी हैन, भेडाको भेषमा चाहिँ लुगा चाहिँ लागेको छ, तर भित्रको ब्वाँसो जब त्यसलाई समातेर लुगा फुकाल्छ अनि आँखे गरेको दाँत देखाएको अनि त्यो ब्वाँसो देख्छ, त्यसपछि त्यसलाई मार्छ, मालिकले मार्छ त्यसलाई। ए मेरो भेडाहरू बिगार्ने, खाने, सबै कुरा गर्नु त यो पो रहेछ भनेर त्यो ब्वाँसोलाई चाहिँ अनि जब समात्छ, भेट्छ, त्यसको लुगा फुकालिदिन्छ अनि त्यसलाई मारिदिन्छ। अनि यहाँ यो झुटो शिक्षाका मानिसलाई पनि त्यस्तै प्रकारले नै परमेश्वरले नरक पठाइदिनुहुन्छ, यो कुरा बताएको छ। मर्कुस 16 अध्यायको 16 भनौँ, खास 17 देखि 18, तर 16 देखि 18 पदसम्म तपाईँले पढ्नुभयो भने पनि त्यहाँ के भनेको छ त? ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूमा यस्तो यस्तो चिन्हहरू हुनेछन्। अनि यही चिन्हलाई नकल गरेर उनीहरूले ए यस्तो भनेको छ त, हेर्नु त, अनि किन हामीले गर्नु हुँदैन, हामीले गरेकोमा किन ईर्ष्या गर्छ भनेर झुटो शिक्षाका मानिसहरू रिसाउने अनि हामीलाई नै दोष लाउने, आरोप लाउने काम कुराहरू पनि गरेको हामी पाउँछौँ। 16 देखि 18, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। यो चाहिँ पर्दैन, तर अर्को चाहिँ पर्छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यहाँ त यस्तो भनेछ त, हो भनेछ। साँचो क्रिस्चियन विश्वासीहरूलाई अधिकार पनि परमेश्वरले दिनुभएको छ। झुटो शिक्षाहरूले पनि नाम चलाएकोमा प्रभुको नाउँको खातिर, प्रभुको नाउँको खातिर, जसै पहिले पहिले भने नि माओवादीको नाउँमा खाओवादीलाई होइन, त्यो नाउँको कारणले गर्दा मान्छे तर्सिन्छ। पुलिसको ड्रेस लिएर लगाएर आएपछि चोरहरू त्यसै पनि तर्सिन्छ, डराउँछ। त्यस्तै प्रकारको एक्टिङ चाहिँ झुटो शिक्षाले गरेको छ। तर साँच्चै पुलिस हो भनेदेखि त त्यो गर्नु पाउनुपर्छ र गर्छ भने अनि फेरि सरकारले उसलाई दण्ड दिने कुरा आउँदैन। तर ठग्नको निम्ति मात्रै पुलिसको ड्रेस लाएर आएर मान्छेलाई होइन मनपरी गर्नुको लागि मात्रै मिलिट्री ड्रेस लाएर आएर सिआइडी भनेर आएर पास बनाएर किसिम गरेर गर्छ भने त्यो जब थाहा हुन्छ, पत्ता लाउँछ, त्यो मान्छेलाई सरकारले के गर्छ? त्यो मान्छेलाई सरकारले ठुलो दण्ड सजाय दिन्छ, जेलमा जानुपर्ने हुन्छ। यो झुटो शिक्षाका मानिसहरू त्यस्तै हुन्। यहाँ भन्न त भनेको विश्वासीहरूले यो कुराहरू गर्छन्, विश्वासीहरूमा यो चिन्ह हुन्छन्। विश्वासीहरूले अब त्यसोदेखि गर्नु हुँदैन भने होइन, साँचो विश्वासीले हामीले गर्न सक्छौँ, गर्नुपर्छ। तर ठिक व्यवहार, ठिक शिक्षा, होइन, हाम्रो आचरण सब ठिक हुनुपर्छ। ख्रीष्ट येशूलाई साँच्चै विश्वास गरेको हो भनेदेखि चाहिँ हामीले सबै काम पनि गर्न सक्छौँ अनि परमेश्वर पिताको इच्छा पालन गर्ने, आज्ञा पालन गर्ने मानिसहरू हामी हुनुपर्दछ। अनि मात्र हामीले प्रभु भनेको सार्थक हुन्छ। यदि हामी नत्र होइन भनेदेखि प्रभु प्रभु त भन्छौँ, व्यवहारमा छैन। प्रभु प्रभु त भन्छौँ, होइन, एकदम अनैतिक जीवन जिराखेका छौँ, भूतात्मा त निकाल्छौँ तर एकदम नराम्रो कामहरू व्यवहार गरिराखेका छौँ। त्यस्तो हो भनेदेखि चाहिँ तपाईँ हामी एकदमै होसियारी हुनुपर्छ। यहाँ चेतावनी दिएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँ झुटो शिक्षाहरूको विषयमा होइन विभिन्न कुराहरू यहाँ बताइराखेको छ। तर हामी आफैले यो कुरालाई चेक गर्न सकेनौँ भनेदेखि हामी आफै फस्न सक्छौँ। अन्तिम उदाहरण दिएर म सिद्ध्याउन चाहन्छु।
इजरायलीहरूलाई फर्काएर ल्याउने समयमा जब परमेश्वरले मोशालाई बोलावट दिनुभयो हैन, अनि त्यहाँ लट्ठी, एउटा लट्ठीको भरमा परमेश्वरले सबै काम कुरा गर्नुभयो। तर सुरु सुरुको कुराहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँको राजाको भनौँ अब त्यहाँ जादुगरहरू कति थियो, उनीहरूले पनि त्यही नै गर्यो। मोशाले जे जे गर्यो, फारो राजाको राखेका मानिसहरू सबैले के गर्यो, उनीहरूले पनि त्यही त्यही जादुको शक्तिले आश्चर्य कामहरू गर्यो। उनीहरूले पनि सर्प बनाइदियो, उनीहरूले पनि अरू कामहरू गर्यो। के फरक पर्यो त भन्ने भयो। तर अन्तिम समयसम्ममा मान्छेको ज्यान लिने हैन, ठुल्ठुला जेठाहरू मर्ने ती कुराहरू अनि परमेश्वरको शक्तिसँग कहिले पनि तुलना गर्न सक्दैन, कहिले पनि मान्छे विजय हुन सक्दैन। सुरु सुरुमा गर्यो, एक दुईवटा गर्यो, भूतात्मा दुष्टात्माको शक्तिले हैन त्यस्तो कामहरू गरेको हामी पाउँछौँ। तर खासमा चाहिँ मोशालाई परमेश्वरले विजय दिनुभएको कुरा अनि मोशाको सर्पले उनीहरूको सर्प सबैलाई निलिदिएको कुरा हामी पाउँछौँ। धेरै कुराहरू त्यहाँ आश्चर्य कर्महरू अनि परमेश्वरले गर्नुभयो, ख्रीष्ट येशू के अरे मोशाको मार्फतबाट गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यस कारण राजाका फाराका जादुगरहरूले पनि मोशाले जस्तै त काम त गरे हैन, धेरै जसो नै अचम्म अचम्म काम कुरा पनि गरे। शैतानले पनि यस्तो कुरा प्रदर्शन गर्न सक्छ, तर यो कुरा चाहिँ होसियारी हुनुपर्छ। त्यो लास्टिङ छ कि छैन, त्यो लामो समयसम्म अन्तसम्म छ कि छैन, अरू कुराहरू त्यो हुनसक्छ कि सक्दैन, उसको व्यवहार कस्तो छ, यी कुराहरू चाहिँ हामीले एकदमै चेक गर्नुपर्छ। हुन्छ, अहिले यति नै राख्छु। मैले अहिले भनेको सारांशमा भन्न चाहन्छु, हामीले रुखलाई फलबाट चिन्नुपर्छ भने जस्तै हरेक झुटो शिक्षाका मानिसहरूलाई पनि चरित्रबाट, उनीहरूको काम व्यवहारबाट चिन्नुपर्छ। उनीहरूको फल त्यही हो, जे भित्रबाटको छ लुकाइराख्न सक्दैन। त्यो एक दिन न एक दिन एक्लै हुँदा, उनीहरू मात्र दुईजना हुँदा, ऊ एक्लै बाहिर हिँड्दा हैन, उसले व्यवहार गरेको, खाएको, बोलेकोबाट हामी समात्न सक्छौँ, थाहा गर्न सक्छौँ त्यो चाहिँ झुटो हो, झुटो मान्छे हो भनेर, हामीले झुटो शिक्षाको मान्छे हो भनेर पत्ता लगाउनु पर्छ। भेडाको भेषमा, भेडाको लुगा लगाएर ब्वाँसो राउँछन्, जय मसीह हजुर भनेर हामीभन्दा पनि नम्र नरम एकदमै आत्मिकी बाइबल बोकेर हलेलुया हलेलुया, किन भन्दा केही त्यहाँ स्वार्थ छ, हामीले देखाउनको लागि त्यस्तो गरेको हुन्छ। त्यस कारण त्यो ब्वाँसोदेखि होसियार हुनुपर्छ। हामीले छुट्याउन गाह्रो हुन्छ सुरुमा, किनभने भेडा जस्तै भएर आएको छ, फरक भएर आएको भए, स्यालै आएको भए, ब्वाँसै आएको भए त भेडा भाग्थ्यो नि। तर भेडै भएर बिस्तारै साथी बनेर आउँछ अनि बिस्तारै खुट्टा समात्छ, एक्लै लगेर हैन खाइदिन्छ। त्यस कारण हामी सबैजना एकदमै होसियारी हुनुपर्छ। भेडाको भेषमा आउने ब्वाँसहरू चाहिँ झन् खतरा, देख्ने रूपमा आयो भने चाहिँ भाग्न सक्छ हैन। हिन्दू दाजुभाइसँग हामी डराउनु पर्दैन, बुद्धिस्ट दाजुभाइसँग डराउनु पर्दैन, मुस्लिम दाजुभाइसँग डराउनु पर्दैन। हामीलाई थाहा छ अलग अलग छ भन्ने कुरा। हामीलाई उनीहरूले हमला पनि गर्न सक्दैन। हामी त्यो केही कुरा गरे पनि हामी भागिहाल्छौँ अथवा बस्दैनौँ पनि, हामी मिल्दैन पनि होइन, अलगै बसिहाल्छौँ। तर भेडा भएर आएर क्याउँ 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 गरेर कान समात्ने, मुख समात्ने, सबै खाइदिने, त्यस्तो चाहिँ एकदमै खतरा हो, डरलाग्दो। होसियारी हुनुपर्ने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। त्यो चाहिँ होइन एकदम होसियारी हुनु पर्यो। अब प्रभु प्रभु भन्ने मानिसहरू सबै स्वर्ग जाँदैन। कस्तोहरू? सबै प्रभु भन्ने नजाने भने होइन। प्रभु प्रभु भन्नेहरू नजाने भने कसलाई भने त? झुटा शिक्षाका मानिसहरूलाई हो। अगमबानी बोले जस्तो गर्छ, भूतात्माले निकाले जस्तो पनि गर्छ, शक्तिशाली काम कुरो पनि गर्छ, बिरामी पनि निको पार्छ, तर स्वार्थी, पैसाको लागि, मान पदवीको लागि उसले गरिराखेको छ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ एकदमै होसियारी हुनुपर्छ। त्यस्तो व्यक्तिलाई प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भने तापनि यिनीहरू म चिन्दैन, यिनीहरूलाई नरक फालिदियो, यिनीहरूलाई आगोमा फालिदियो भनेर परमेश्वर न्यायको दिनमा भन्नुहुन्छ। हामी त्यो ग्याङमा होइन, त्यो झुन्डमा हामी नपरौँ। सत्य बाटो, सत्य शिक्षा, सत्य कुरा अनि साँच्चै नै असल फल फलाउने रुखको रूपमा हामी हुन सकौँ। हाम्रो चरित्र, गुण, स्वभाव, आनी बानी सबैबाट परमेश्वरलाई महिमा हुने कामहरू हामी गरौँ। हामीले प्रभु प्रभु भन्दा म चिन्छु फलानलाई, अगमबानी बोल्ने म चिन्छु, भूतात्माहरू तपाईँको नाममा तपाईँले निकाल्ने अधिकार दिनुभयो, म चिन्छु, मलाई थाहा छ, तिमीले मलाई विश्वास गरेको अनि मैले त्यो साथ दिएको पनि हो भनेर प्रभुले त्यो दिनमा भन्न सकेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ हामी होसियारी हौँ, अरूलाई पनि होसियारी बनाऔँ, हामी स्वार्थी नहौँ, जो पाए त्यसको कुरा नसुनौँ। जहिले पनि नयाँ मान्छे कोही आएर क्रिस्चियनको कुरा गर्न थाल्छ भने तपाईँले भन्नुहोस् सिधै, तपाईँको नाम ठेगाना, तपाईँको चर्चको नाम दिनुहोस्, टेलिफोन नम्बर दिनुहोस्, आउनुहोस् हाम्रो पास्टर अगुवालाई भेट्नुहोस्, कुराकानी गर्नुहोस्। यदि हामी मिल्छ भने घरेलु सङ्गति चलाउन सक्छ, तपाईँ पनि होइन हाम्रो हुनसक्छ अनि हामीलाई शिक्षा दिन सक्नुहुन्छ भनेर तपाईँ भन्नुहोस्। अनि हाम्रा चर्च मेम्बरहरू चाहिँ एकदमै होसियारी हुनु पर्यो होइन। जुममा उनीहरू पनि, फेसबुकमा उनीहरू पनि, त्यो युट्युबमा हेरिराखेका यहाँ चर्चमा आउने आइराख्नुभएकाहरूलाई पनि म यो भन्न चाहन्छु, यदि कोही मान्छे नयाँ आएर विभिन्न कुरा गर्छ भनेदेखि चाहिँ ठिक छ होइन, म एक्लै त के सुन्ने, तर म मेरो साथीहरूलाई पनि तपाईँको सत्य कुरा हो भने सुनाउन चाहन्छु, तर मेरो अगुवालाई एकचोटि भेट्नुहोस् न भनेर तपाईँले त्यो कुरा राखिदिनुहोस्। त्यसको नाम पनि, उसको ठेगाना पनि, ऊ कहाँ बस्छ पनि सबै लिनुहोस्, चर्चको नाम पनि लिनुहोस्, अनि त्यसपछि भेटेर कुराकानी सत्य हो भने बाइबल अध्ययनमा बस्न सक्नुहुन्छ, तर त्यो मान्छे कुन चर्चको चाहिँ थाहा पाउनुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरले फेरि पनि हामीलाई यो कुरा सम्झना दिलाउँदै हुनुहुन्छ, झुटा शिक्षाका मानिसहरूबाट होसियारी हुनुपर्दछ। उनीहरूलाई चिन्ने एउटै मात्रै तरिका, जसरी रुखलाई फलबाट चिनिन्छ, उनीहरूलाई चिन्ने तरिका उनीहरूको व्यवहार, काम, कुराहरू, आनी बानी, चरित्र, स्वभाव, नैतिकता, यी सबैबाट हामी उनीहरूलाई चिन्न सक्दछौँ। प्रभु, हामी सबैलाई ज्ञान बुद्धि दिनुहोस्, ठिकसँग जाँच गरेर पत्ता लगाउनलाई सहायता गर्नुहोस्। प्रभु प्रभु भन्ने मानिसहरू, अगमबानी बोल्ने मानिसहरू, भूतात्मा निकाल्ने मानिसहरू, निको पार्ने मानिसहरू, आश्चर्य काम गर्ने मानिसहरू हुँदाहुँदै पनि उनीहरू क्रिस्चियन नहुन सक्छ, येशू प्रभुलाई विश्वास नगरेको मानिसहरू हुन सक्दछ भन्ने कुरा तपाईँको यो शिक्षाबाट हामीले प्रभु जान्न पायौँ। हामी यसको लागि धन्यवाद भन्दछौँ। साँच्चै नै चेक गरेर, बुझेर, राम्रोसँग जानेर मात्रै त्यस्तो व्यक्तिहरूको पछि लाग्नलाई हामी प्रभु येशूले हामी सबै विश्वासीलाई ज्ञान, बुद्धि अनि त्यो समझ शक्ति तपाईँ प्रभुले दिनुहोस् भनी हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै सबै कुराको लागि। हामीको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।